ठाउँमा विभिन्न प्रकारले आकाशमण्डलमा घुमिरहेका ग्रहहरूको त्यसका शुभ अशुभ फलहरूको बारेमा चाहिँ व्याख्याहरू गर्ने परिपाटी छ। हामीले अहिले प्रयोगमा ल्याएको ज्योतिषलाई चाहिँ वैदिक ज्योतिष भनेर भन्ने गरिन्छ, वेदले बताएको। र वेदले विशेष गरेर ज्योतिषको प्रयोग चाहिँ मुहूर्तहरूको निर्धारणमा बढी बल गरेको हुन्छ। अहिलेलाई त्यसको अब हाम्रो अहिलेको कर्पोरेट भाषामा भन्दा right time, right person, right work भन्ने शब्दलाई प्रयोगमा ल्याउन सकिन्छ। त्यसमा हामीले बारका कुरा, नक्षत्रका कुरा, तिथिका कुरा र महिनाका कुरा गर्छौँ। र मैले एउटा सानो प्रसङ्ग तपाईँहरूलाई जोड दिन खोजेको। आज अहिले अब माघ महिनाको 13 गते आइतबार छ र आज माघ महिनाको कृष्ण पक्षको द्वादशी तिथि छ। र अब यो कृष्ण पक्षको द्वादशी भएपछि अब 4 दिनपछि औँसी आउँछ, 16 गते बुधबार छ। त्यसपछि फेरि प्रतिपदा सुरु हुन्छ, माघ महिनाको शुक्ल पक्षको प्रतिपदा। अब मैले यसमा एउटा तपाईँहरूलाई इन्फर्मेसन होस् भनेर जोड दिन खोजेको। यो माघ महिनाको शुक्ल पक्षलाई यो नवरात्रसँग जोड्छ। हाम्रो 4वटा नवरात्र हुन्छ। त्यसमा माघ महिनामा पनि नवरात्र हुन्छ, असार महिनामा पनि नवरात्र हुन्छ, चैत महिनामा पनि हुन्छ र असोज महिनामा पनि हुन्छ। हाम्रो नेपालमा चाहिँ असोज महिनाको नवरात्रको बढी प्रयोग छ भने भारततिर चाहिँ विशेष गरेर वेदका अनुयायीहरूले चैत महिनाको नवरात्रलाई चाहिँ बढी प्रयोगमा ल्याउँछन्। र यो माघ महिनाको र असार महिनाको नवरात्रलाई चाहिँ अलिक गुप्त नवरात्र भनेर यो चाहिँ अलिकति तान्त्रिकहरूले, अलिकति घर गृहस्थी बाहेकका व्यक्तिहरूले चाहिँ यसमा दुर्गाकै आराधना गर्ने, दुर्गाकै उपासना गर्ने त्यो प्रयोग छ। र यो आउने बिहिबार 17 गतेबाट सुरु हुन्छ। एउटा जानकारी मैले गराएँ। अब ज्योतिषशास्त्रमा फलादेश गर्ने, फलित ज्योतिषको पनि त्यत्तिकै ठुलो महत्त्व छ। र सामान्यतया मान्छेहरूले ज्योतिष भनेर फलित ज्योतिषलाई नै बुझ्दछन्, फलादेश गर्ने कुरालाई नै बढी बुझ्दछन्, जान्दछन्। र हामीले पनि यस कार्यक्रममा ती कुराहरूलाई जोड्छौँ। त्यसमा बढी चलेको नियम चाहिँ जन्ममिति र समयको नियम हो। यदि तपाईँलाई आफ्नो जन्ममिति समय थाहा छ भने अहिले कार्यक्रम अवधिभर हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1728 यसमा फोन गर्न सक्नुहुन्छ। तपाईँको जन्ममिति र समय हामीसँग भएको सिस्टममा इन्ट्री गर्छौँ अनि यसले ज्योतिषशास्त्रको लागि चाहिने सबै कुराहरू दिएको हुन्छ। र अलिकति प्राविधिक रूपमा मैले अङ्ग्रेजहरूले तयार गरेको सिस्टम युज गरिरहेको छु। त्यसले गर्दा मलाई तपाईँले आफ्नो जन्ममिति सकेसम्म इस्वी सम्वतमा भनिदिँदा हुन्छ। यदि तपाईँलाई इस्वी सम्वत थाहा भएन भने विक्रम सम्वत भन्दा पनि हुन्छ, म त्यसलाई कन्भर्ट गर्छु। त्यसपछि अब एक्ज्याक्ट थ्योरी छैन कसको जीवनमा के कस्तो हुन्छ भनेर बताउने। सामान्यतया हामीले चाहिँ के शुभ अशुभ ग्रहहरूको अलिकति एकै एबनर्मल योगहरू देखियो भने त्यसको बारेमा जानकारी गराउँछौँ। अनि अहिले तपाईँलाई कस्तो ग्रहको समय अवधि चलिरहेको छ त्यो जानकारी गराउँछौँ। र अब ज्योतिषशास्त्रका कुरा, वास्तुशास्त्रका कुराका कुनै जिज्ञासाहरू, कौतूहलताहरू जस्तो तपाईँले कहीँ सुन्नुभएको कुरो होइन, अलिकति तपाईँलाई कन्फ्युजन भयो भने पनि त्यसमध्ये जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। 400 1724, 400 1728 यसमा फोन गर्ने। सायद कोही सम्पर्कमा आउनुभएको जस्तो छ, हेरौँ त। हेलो
हेलो
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर नमस्कार, यहाँ म पेप्सी कोलाबाट हो।
हजुर, पेप्सी कोला भनेपछि ज्योतिष कसको हेराउन खोज्नुभयो?
ज्योतिष मेरो दिदीको हेराउनु पर्यो एकचोटि हजुर।
दिदीको पहिला त्यस्तो कहीँ हेराउन पुग्नु भएको छ कि छैन?
पहिला कहीँ हेराएको जुराएको केही छैन, केही थाहा पनि छैन।
ल ठिकै छ, यसो गर्नु न, दिदीको जन्ममिति थाहा छ तपाईँलाई?
जन्म मिति थाहा छ, दिदी पनि अगाडि नै हुनुहुन्छ हजुर।
ल दिदीको जन्ममिति भन्नुहोस् त।
उहाँको जन्म मिति 2012 साल
2012 साल,
कार्तिक महिनाको 12 गते हजुर।
12 साल कार्तिक 12 गते शनिबारको दिन रहेछ है।
हजुर हजुर।
29 अक्टोबर 95 भनेपछि कति बजीतिर जन्मेको भनेको छ?
त्यो जन्मिया चाहिँ कति बजे बेलुका 7:15।
ए त्यस्तो 7:15तिर भनेको छ बेलुका?
भनेको छ भन्नुहुन्थ्यो। हजुर
ए ल ल ठिकै छ। अब दिदीको राशिफल चाहिँ मिन पर्दो रहेछ,
हजुर
अनि मिन राशिको जन्म रहेछ। अनि उहाँको पति स्थानमा त राम्रो ग्रह देखाएन, के छ उहाँको पतिको अवस्था?
ठिक छ अहिलेसम्म।
मिलेरै बसेका छन्, त्यस्तो अलि रोगहरू लाग्ने त केही भएको छैन नि पतिलाई?
हजुर केही भएको छैन।
किन उहाँको अब बेलुका 7:15तिर राखिदिँदा मैले उहाँको पति स्थानमा राहु भन्ने ग्रह आउँछ क्या, मिन राशि पर्छ, मिन राशि।
उहाँको राशि चाहिँ के पर्छ हजुर? ए उहाँहरूलाई चाहिँ अब यो दिनचर्या दिन दशा के के छ, के के गर्नु पर्ला, एकचोटि त्यही बुझौँ भनेर।
ए ल हुन्छ, रेडियो सुन्दै गर्नुहोस् है त।
हस् हजुर नमस्कार।
ठिकै छ। अब यो तपाईँको बेलुका 7:15तिर राख्दाखेरि वृष लग्न, मिन राशि, रेवती नक्षत्र आउँछ। अहिले त पति स्थानमा राहु बसेको रहेछ। यो सामान्य हाम्रा ज्योतिषीहरूले राहु केतु शनि मङ्गलको अलिकति राम्रो फल बताइदिँदैनन् है। र उहाँलाई अहिले दशा पनि राहुकै चलेको छ क्या। राहुको दशा चल्नु र पति स्थानमा राहु हुनु भने चाहिँ पतिलाई हल्का रोग व्याधि कष्ट लाग्छ, या बुढाबुढीमा हल्का अब हुन त बुढेसकाल लागिसकेपछि मनमुटाव त के होला र होइन। त्यो अब यो साढे साती पनि छ उहाँको, त्यो साढे साती उहाँको त्यस्तो धेरै नेगेटिभ छैन, अलिकति यो राहुको दशा छ होइन, मूल दशा राहु छ, राहु चाहिँ हल्का नेगेटिभ छ। त्यसपछि आएर अब त्यो पति स्थानलाई हाम्रो भाषामा त्यो पराशरी स्कुल अफ थटमा चाहिँ मारक दशा पनि भन्छ क्या। पतिलाई अलि रोगहरू लाग्ने उहाँलाई पनि हल्का हुन्छ कि भन्ने हो। यसो गर्नु न, यता त भद्रिका रहेछ, भद्रिकाको बुध त ठिकै छ, अलिकति राहु चाहिँ डिस्टर्ब जस्तो लाग्यो मलाई है। साढे साती त्यति खराब छैन। अब राहुको सानो उ गरेर हेर्नु न, अब यो भने त सोसियल बिलिफ सिस्टम भन्छौँ हामी है। अब हिन्दी फिल्ममा जस्तो ढ्याक्कै देउता आएर मान्छेलाई उठाएर लिएर गएर रक्षा गर्ने भन्ने त हुँदैन, तर पनि मान्छेलाई यसो कहीँ अनुशासनमा राख्नलाई एउटा प्रेरणा दिनको लागि चाहिँ यो देवी देवताको कल्पना हरेक शास्त्रले गरेका छ, हरेक धर्मले गरेका छ, हरेक समाजले गरेका छ है। विश्वमा लगभग 5000 प्रकारका देवी देवताको कल्पना गरेका छ। त्यसमा सबै देवी देवताको अनुयायीहरूमा चाहिँ एउटै समानता हुन्छ, सबैले हाम्रो देवता चाहिँ खतरा हो, तिमीहरूको चाहिँ होइन भन्छ है। अब हाम्रो यो हिन्दुजमभित्र पनि धेरै प्रकारका देवी देवताको कल्पना छ। अब यो काठमाडौँ उपत्यकाभित्र चाहिँ राहुको लागि प्राय भैरवको पूजा गर्ने संस्कार बढी छ। तपाईँको दिदीले भैरवको पूजा चाहिँ विशेष गरेर आइतबार गर्ने संस्कार हो त्यसको। आइतबारको दिन भैरवको मन्दिरमा जाने, पूजापाठ गर्ने, राम्रो होस् कल्याण होस् भन्ने है, त्यो गर्ने। अनि यो गोचर प्रकरण भनेर यो साढे सातीका कुराहरू चाहिँ गोचर प्रकरणमा आउँछ हाम्रो ज्योतिषको थ्योरीमा। गोचर प्रकरणमा चाहिँ दान गर्ने भन्छ। यो दान गर्ने चलन चाहिँ काठमाडौँ उपत्यकामा त्यति भेटिँदैन, पहाडतिरको क्षेत्री ब्राह्मणहरूमा भेटिन्छ है। साढे सातीको चाहिँ दान गर भन्ने हो। दान गर्ने भने चाहिँ कालो चिजहरू शनिबारको दिन दान गर भनेको हो है। शनिबारको दिन कालो चिजहरू दान गर्ने, अनि आइतबारको दिन भैरवको मन्दिरमा गएर अब आफ्नो संस्कार अनुसार पूजापाठ गर्ने, आराधना गर्ने है, त्यो एउटा सल्लाह दिन सकिन्छ। यसरी यो ज्योतिष शास्त्रले बताएका विषयहरू, प्रसङ्गहरू हामीले कार्यक्रममा जोड्छौँ। कार्यक्रम अहिले प्रत्यक्ष आइरहेको छ इमेज एफएम 97.9 मेगाहर्जमा। कार्यक्रमलाई हामीले शुभ मङ्गल नामकरण गरेका छौँ र हामी सङ्घीय राजधानी काठमाडौँको लाजिमपाट स्थित इमेज परिसरबाट बोलिरहेका छौँ। र म प्रस्तोता ज्योतिर्विद डाक्टर सुनिल सिटौला। तपाईँले मेरो आवाज सुन्नुभएको नै 18-19 वर्ष भइसक्यो है। र तपाईँहरू मेरो इन्फर्मेसन लिनको लागि अहिले इन्टरनेट सजिलो छ, गुगलमा गएर डाक्टर सुनिल सिटौला भनेर टाइप गर्नु, सबै कुरा आउँछ है। मेरो युट्युबमा गएर पनि।